ब्युटी भनेको नेचुरल होस्, ताकि त्यो मनभित्र ठुलो सोचाइ र ठुलो विचारको भएको होस्। र एउटा साथी सङ्गीत मित्रता भनेको यस्तो होस् कि जति नै धेरै टाढा भए पनि नजिकै भएको महसुस होस्। र हाम्रो जीवनशैली परिवारबाट फेरि युट्युब माध्यमबाट नयाँ कोसेली प्रस्तुत गर्न गइरहेको छु। तपाईँहरूलाई सर्वप्रथम चाहिँ हाम्रो दुई हात जोडेर नमस्कार छ। साथै अब तपाईँहरूलाई के भन्नु र आजको अघि हाम्रो जुन चाहिँ युट्युब च्यानल जीवनशैली परिवारबाट तपाईँहरूलाई यसमा एउटा सचेत पनि गराउँछौँ, किनभने तपाईँहरूलाई एउटा सुझाव पनि दिइरहेको छौँ। हामीले तपाईँहरूले कति थ्याङ्क्सहरू दिनुभएको छ अघि वाट्सएप र इमेलमा भने, साथै तपाईँहरूले लाइक पनि गरिदिनु भएको छ, हाम्रो जुन प्रोग्रामलाई सेयर पनि गरिदिनु भएको छ, साथै सब्सक्राइब पनि गरिदिनु, कमेन्टहरू पनि लेखिदिनु भएको छ, अझ राम्रो हुन्छ। यसमा साँच्चै तपाईँहरूलाई एउटा सचेत भन्नुको अनुसार चाहिँ यसमा हाम्रो सानो सोसाइटी हो जीवनशैली परिवार, यसमा हामी भर्खर मात्रै अगाडि बढ्ने अझै धेरै सोच विचार राख्नु परेको छ। र यसमा हामीले नराम्रो चाहिँ नसोच्ने नलेख्ने, किनभने तपाईँहरूको परिवार हाम्रो पनि परिवार हो भने यहाँनिर हाम्रो सानो सानो बहिनीहरू हुनुहुन्छ, क्यामेराम्यान आज नङसल म्याडम हुनुहुन्छ भने एचएस सकेको भाइ जस्तै हाम्रो जुवेल सर अहिले आइपुग्नु भएको छैन, किनभने उहाँको एउटा प्रोग्रामले अलग अलग भइरहेछौँ। हामी साथमा मिल्नेछौँ। हामी यहाँ चारजना बिचमा यो प्रोटेक्सन गर्दा हामीले सानो मोबाइलबाट गर्दैछौँ भने तपाईँहरूले त्यो नराम्रो लेखेको कारण चाहिँ के हुन्छ भने एउटा नराम्रो सोचले हामीलाई नराम्रै मार्गपट्टि लान्छ, कुसङ्गतले चाहिँ एउटा कुसङ्गतिपट्टि नै जान्छ। हामीले राम्रो सोच ल्याउने र राम्रो विचार हामीले राख्ने है त्यो मनभित्र, र हामीले कथा कहानी मात्रै धेरै नगर्ने। त्यो कारणले तपाईँले लेख्नु भएको चाहिँ मलाई मात्रै होइन, यो युट्युब च्यानल माध्यम जीवनशैली परिवारबाट हरेक कुरोलाई गएर तपाईँको फ्यामिलीबाट पनि देख्दाखेरि अलिकति नराम्रो है, नमिष्टो देख्छ, जस्तै अब टाइम ओभर गेम मिस्टेक भनेको जस्तो हुन्छ अघि, सायद त्यसमा चाहिँ अन्त अलिकति तपाईँहरूले ख्याल राख्नुपर्छ। र हामीले यो धेरै सोचाइ राखेर हामीले काम गर्नुपर्ने भएको छ भने साथै हामीले युट्युब च्यानलमा बोलेर मात्रै हामीले नगर्ने, गाउँको विकासित क्षेत्रको लागि हामीले केही न केही अप्नाउनुपर्छ। र धेरै समय अघिदेखि नै हामीले चलाएर आएको जुन हाम्रो कार्यक्रम छ भने त्यसलाई अघि वर्षबाट हामीले गरिरहेको छौँ भने आज हामीले त्यो समयमादेखि गरेको काम चाहिँ के रहेछ त भनेर सो विचारहरू हामीले राखिरहेको छौँ तपाईँहरूलाई। र माइन्ड चाहिँ नगर्ने, चित्त दुख्छ होला तपाईँहरूलाई, त्यो मनभित्र त्यो नसोच्नुहोस्, बोल्दा कतै भुलटुटी हुन्छ, मान्छे हौँ हामी पनि है, भगवान्ले पनि भुल गर्नु सकेको एउटा प्रथम पाइन्छ भने हामी त विवेकशील नै मान्छे भयो भने प्राणी भयो भने एउटा भुल चाहिँ हुन्छ, यसमा अन्यथा नसम्झिने है। त्यो मनभित्र र तपाईँहरूको सामुमा हामी सधैँ आइरहेको छौँ र हामी सधैँ अपलोड गरिरहन सक्दैनौँ, किनभने हाम्रो व्यवसायलाई अगाडि बढाउनुमा हामी बिजी रहेको हुन्छौँ। र साथै तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्छ कमेन्ट सेयर गर्ने र तपाईँहरूलाई मुरी मुरी धन्यवाद हेरिदिनु र लाइक गरिदिनु र तपाईँले कमेन्ट गरेकोमा हामीले जति पनि तपाईँहरूले राम्रो राम्रो कुनै एउटा वाट्सएपमा तपाईँहरूले भिडियोहरू हालेको छ भने हामी एउटा थम चाहिँ दिन्छु, जस्तो साइन चाहिँ हामीले यो जुन चाहिँ यस्तो हातको दिनेछौँ त्यसमा जुन चाहिँ मेसेन्जरबाट जानेछ, अरू केही हामी लेख्नु सक्दैनौँ, किनभने तपाईँलाई एउटालाई लेख्दाखेरि अर्कोलाई मन दुखाउँछ, अर्कोलाई लेख्दा अर्कोलाई मन दुखाउँछ। त्यसले गर्दा सबैको प्रोग्रामलाई चाहिँ हामीले यसरी हाम्रै प्रोग्राम भिडियो मार्फतबाट चाहिँ तपाईँहरूलाई स्वागत गर्छौँ। हृदयभित्रैबाट हामीले एउटा भनौँ मुरी मुरी धन्यवाद हाम्रो फ्यामिली परिवार है, हाम्रो एउटा जैन अब भनौँ सोसाइटी हाम्रो भनौँ है जीवनशैली परिवार युट्युब माध्यमबाट हामीले तपाईँहरूलाई एकदम मुरी मुरी धन्यवाद दिन्छौँ। अझै तपाईँहरूले राम्रो राम्रो कमेन्टहरू लेख्नुहोस्, सेयर गरिदिनुहोस्, हाम्रो जीवनशैलीलाई सेवामा टेवा पुग्नुहुन्छ। यसमा सोसल वर्कहरू पनि धेरै प्रकारको हामीले राखेको छौँ भने बादमा हामीले देखाउँदै जाँदैछौँ भने आजलाई हामी फेरि हाम्रो अर्को कोसेली तपाईँहरूको लागि जीवन परिवारले भनौँ ल्याएको छ, जीवनशैली परिवारले अघि त्यो कोसेली प्रसेलीबाट फुकालिसकेर हामीले राखिसकेका छौँ। ल र आजको लागि हामीले तपाईँहरूको माझमा यस्तो खालको प्रोजेक्ट पनि गरेको छौँ, बेसी बोलेर मात्रै होइन, हामीले गरेर पनि देखाउने हातमा। र केही वर्ष अघिदेखि नै यहाँनिर एउटा बुद्धिज्म खान्की भन्छ, जस्तै बुद्धिस्टको घरमा चाहिँ यो एकदम सिक्किममा चाहिँ महत्त्व रहेछ। यो एउटा जेरो खाब्जे भनिन्छ। यहाँ तपाईँलाई साधारण रूपमा देखाइरहेको छु भने यसलाई हामीले बिहे बुटुल मरौ परौ है यस्तो शुभ कार्य अशुभ कार्य साथै तपाईँहरूको गेस्टहरूमा अघि तपाईँलाई शोभा दिनुहुन्छ। यो एउटा बस्तीको अर्ग्यानिक प्योर खान्की हो। यसमा हामीले दुई 3 प्रकारको जेरो हुन्छ भने यसमा चाहिँ हामीले साधारण बनाएको छौँ, किनभने तपाईँहरूलाई पनि अलिकति किन्दाखेरि धेरै देखोस् भनेर यसलाई हामीले सिङ्गल चाहिँ होइन डबल पाराले नै पोलेको हो। यसको 3 स्टेप हुन्छ, जस्तै एउटा स्टेप चाहिँ हामीले मौरीको चाका जस्तो बनाउँछ भने एउटा ताईको स्टेप चाहिँ तेर्सोमा हुन्छ भने यो चाहिँ एउटा किटको कराईमा पोलेको आगोमा प्योर। यो चाहिँ एउटा मधेसको भनौँ तराई क्षेत्रको राइसले चाहिँ हामीले ओखलीमा कुटेर यसको धेरै किमत छ। र साथै यसमा चाहिँ हामीले तपाईँलाई खाब्ज्यो भनिन्छ, जुन चाहिँ यो खाब्ज्योको भेराइटी यहाँ देखिरहनु भएको छ। यो 1 केजीको हो भने यसमा चाहिँ हाफ केजी छ। यसको दाम चाहिँ तपाईँको अहिले म भन्दै जान्छु। यसमा प्योर छ, किनभने तिर र बस्तीको अर्ग्यानिक प्योर दुध मिसाएको छ गाईको भने यसमा पोषण पनि हामीले साथै दिएको छौँ तपाईँहरूलाई। पोषण पनि एउटा क्याल्सियम पनि हुन्छ दुधले चाहिँ भन्ने एउटा बोनसमा अघि डक्टर ग्रुपबाट हामीले पत्ता पाएको छ भने त्यसरी मिलाएर गर्दाखेरि चाहिँ एकदमै राम्रो गरेको छौँ। यसमा धेरै भेराइटी नलिएर चाहिँ यसमा तपाईँलाई खानु पनि मिठो र भित्रसम्मै पाक्ने हो कि नाना थरीको बुट्ठा नहाल्ने हामी सिम्पल तरिकाको मात्रै बनाएको छौँ। र यसरी तपाईँहरूले लिनु सक्नुहुन्छ यसमा हाम्रो भेराइटी है। जस्तो हामीले यो चाहिँ अब एकदम तपाईँहरूलाई स्पष्टले भन्दाखेरि प्याकिङ राम्रो गरेर राख्यो भने तपाईँले चाहिँ जस्तै बजारको सामान चाहिँ तपाईँले एक हप्ता पनि लास्टिङ हुँदैन भने यसको चाहिँ लास्टिङ 3 महिना छ, जुन चाहिँ जेरो खाब्जेको। जुन 3 महिनामा चाहिँ तपाईँले कसरी राख्नुहुन्छ भने चाहिँ यसमा जस्तै प्याकिङ तपाईँले राम्रो गर्नुहोस्, कुनै पपाया डिब्बाहरू तपाईँले खरिद गरेर ल्याउनुहोस् बजारबाट, ग्यास हावा नजाने त्यसमा हालेर पनि राख्नु सक्नुहुन्छ। तपाईँले अझै अर्को आइडिया एउटा कार्टन सफा ल्याएर त्यसलाई सफा गरेर एउटा यस्तै पोलिथिनमा हामीले है 10 रुपियाँ खालमा हामीले पाउँछौँ भने त्यसमा चाहिँ हामीले न्युज पेपरभित्रबाट हालेर यसलाई बिचमा हालेर चाहिँ यसरी मजाले बेन्ड गरेर कार्टनमा राखेर अलग्गै चिसो नआउने प्रकारले राख्यौँ भने 3 महिनासम्म हाम्रो फ्रेसको फ्रेस बसेको यो पाइन्छ। र यसको धेरै महत्त्व छ, यसले हामीलाई लाभदायक पुर्याउँछ भनेर हामीले जीवनशैली परिवारबाट यो पहिलो प्रस्तुति चाहिँ हामीले अहिले मात्रै गरेको होइन, 2 वर्ष अगाडिदेखि नै हामीले यो सेल गरिरहेछौँ भने यसमा तपाईँहरूलाई कस्तो लाग्छ त अवश्य तपाईँले आजको हाम्रो जीवनशैली प्रोग्राममा यो देखिरहेछ नि, तपाईँले डिमान्ड गर्नुहोस्। र यसको लागि हामीलाई डिमान्डको विषयमा तपाईँले जुन चाहिएको मुताबिक एक हप्ता अगाडि या 5 दिन अगाडि चाहिँ हामीलाई भन्नुपर्छ, किनभने हामीले व्यवसाय गर्नेहरूलाई पनि टाइम दिएर हामीले यो बनाउनुपर्छ। किनभने अब लाइटको पनि त्यति भर हुँदैन है, बस्ती ठाउँ हो यो, जुन चाहिँ म्युनिसिपालिटी एरिया जस्तो एनी टाइम लाइट त हुँदैन। र यसले गर्दा पनि हामीले यसमा के चाहिँ देख्यौँ भने चाहिँ अब व्यवसाय घरको है चुल्हा चौका बाल्ने एउटा गाउँ बस्तीमा हामीले व्यवसाय गर्नेहरूलाई रातै दिन हामी काम हुँदैन बाहिर मेलापात भने यसरी हामीले सोसाइटीबाट यसरी उद्योग धन्दा खोलेको छ भने उनीहरूको पनि एउटा जीविका चल्छ भनेर सो विचारले हामीले यसरी गरिरहेछौँ। खेमदास स्याङदन यो जुन चाहिँ जीवनशैलीको परिवारको जुन चाहिँ हेड हुनुहुन्छ उहाँ अध्यक्ष, उहाँले नै गरेको हो। र यसमा हामीले चाहिँ साथ चाहिँ हामीले नानीहरूलाई पनि पार्ट टाइम हामीले है पढ्ने टाइमदेखि एक्स्ट्रा टाइममा हामीले योहरू पनि बनाउनु सिकाइरहेको छौँ, कोचिङ पनि दिइरहेको छौँ भने अझै हामीले धेरै भेराइटीहरू तपाईँहरूको सामु ल्याउनु छ। र यसको भाउ चाहिँ रहेको छ भने यसमा चाहिँ जेरोमा तपाईँहरूले दुई क्वालिटीको पाउनुहुन्छ, प्योर बस्तीको चामलको पनि पाउनुहुन्छ यसमा भने रेट चाहिँ अलग अलग रहेको छ। जस्तै यो जेरो चाहिँ अहिले तपाईँको 460 रहेको छ भने बस्तीको चाहिँ तपाईँको 520 रुपियाँ रहेको छ तपाईँको प्रिङ। र यो जुन चाहिँ देख्नुहुँदैछ यो चाहिँ तपाईँको 320 रुपियाँ केजी पाउनुहुन्छ। र अन्य तपाईँलाई अर्को हाम्रो गाउँ बस्तीमा जानकारी सूचना पनि दिन्छु यहीँबाट। आइन्दादेखि चाहिँ हामीले जुनै अब गाउँ बस्तीमा भनौँ एउटा है हातमा हात हैँसेमा हैँसे भन्ने हुन्छ, जस्तै अब मरौ परौमा बिहेबुटुमा सघाउँदा हामीले चाहिँ अब के गरेको छौँ भने चाहिँ यसमा रुल चेन्ज गरेको छौँ। रुल चाहिँ जीवनशैली परिवारको जुन अनुशासन छ तपाईँले हामीलाई चाहिँ बोलाएर त्यहाँनिर बनाउनु लाउनु चाहिँ सक्नुहुने छैन आजदेखि उता चाहिँ, किनभने हाम्रो जति पनि सोसाइटीबाटै तपाईँहरूले लिएर चलाउनु पर्ने त्यो जानकारी पनि राख्छौँ यहाँनिर। तपाईँले अहिले पनि एनी टाइम नै पाउनु सक्नुहुन्छ, तपाईँले बेची नै राखेको छौँ हामीले, किनभने यो हाम्रो एउटा गाउँमा विकसित गर्नुको लागि यो चाहिँ सानो सुरुवातबाट चाहिँ हामीले थालिसकेको छौँ भने समयको लागि हामीले मार्केटको लागि पनि धेरै कुराकानी चलाइरहेको छौँ धेरै वर्ष अघिदेखि नै, त्यसको विषयमा पनि हामीले जानकारीहरू दिनु छ। र आजको भिडियो चाहिँ जाँदा जाँदै तपाईँहरूलाई फेरि पनि भन्दैछु मुरी मुरी धन्यवाद, तपाईँहरूले एकदम रिक्वेस्ट गरिदिनु भयो तपाईँले। अन्त अर्को कुरा चाहिँ के भयो भने साँच्ची आज 4 दिन भयो, यता देखाउ अन्त आज चाहिँ के भयो भने अलिकति मिस्टेक भएछ। 4 दिन अगाडि एकजना सिक्किमबाट साथीले कल गर्नुभएको थियो मलाई, जस्तै रातिको ठिकै 7 बजी टाइममा, किनभने उहाँसँग चाहिँ हाम्रो इन्ट्रोडक्सन चाहिँ 9देखि नै भएको हो। अहिले उहाँ धेरै ठुलो पोस्टमा पनि हुनुहुन्छ, अब भनौँ पुलिस डिपार्टमेन्टमा। र उहाँलाई पनि thanks र मुरी मुरी धन्यवाद। उहाँले पनि यो हाम्रो प्रोग्राम हेर्नु भएको छ, उहाँले यसरी सुझाव राख्नु दिने भयो मौका। के भन्यो भने चाहिँ तपाईँको प्रोग्राम चाहिँ एकदम लामो हुँदैछ अरे। ल अब म त छक्कै परेँ, लामो प्रोग्राम भयो भने त। अन्त मैले भनेँ, अन्त फेरि भन्नुहोस् न भने। अन्त अहिलेको जमानामा चाहिँ छोटो बोल्ने मिठो बोल्ने, त्यसमै लाइक पनि हुन्छ, रातारातमा भाइरल पनि हुन्छ, चिसो भुइँमा पनि पुग्छ अरे। ल उस्तै अब हात कमजोर हुने, अन्त यो कुरा सुन्नु साथ भुक्लुकै लडेर बिहोस हुने कुरा पनि आयो। एकमा म त थेत्तेरिका यो युट्युब च्यानल त हामीले त्यसै खोलेछ जस्तो पनि साइको भयो क्या, म आफूलाई पनि डर भयो। तर बिचमा चाहिँ के भएछ भन्दा चाहिँ उसले चाहिँ अब भाइरल हुनुसँगको मतलब भयो कि, तर हाम्रो प्रोग्राम चाहिँ यस्तो होइन ताकि भाइरल होस् र हामीले आफै मात्रै यो सोसाइटीले आफै मात्रै कमाउने हो कि, जस्तै अब यो कमाइ चाहिँ अरूलाई नदिने, त्यसरी मुठा पारेर हामी बस्ने खालको सोसाइटी त होइन साथी। र यसमा हामीले तिम्रो जुन चाहिँ विचारहरू हामी प्रोग्राम माध्यममा फ्याँक्नेछौँ, तपाईँले हेर्नुहोस् भनेर चाहिँ मैले भनिरहेको थिएँ। साथै आज मैले त्यो भन्ने मौका पनि पाएँ तपाईँहरू माझमा। हाम्रो प्रोग्राम चाहिँ एउटा गाउँ समाज हरेक धर्मलाई इज्जत सम्मान गर्ने र आफ्नो गाउँलाई विकसित बनाउने, तपाईँहरूको गाउँलाई पनि साथै अगाडि हामीले लाउने खालको, त्यस्तो आउँदो युवा भाइ बहिनीले पनि सतर्क रहने र यसको विषयमा एउटा न एउटा हामीले प्रोग्रामै पछि ज्ञान दिने। कसैलाई हामीले अलिकति बोलेर मुख बङ्गाएर टुइक्का जिउ हल्लाएर हामीले हँसाउनुसँग मतलब छैन, किनभने हामी साधारण रूपमा चल्नुपर्छ। जमाना महँगै परे पनि बस्तीको फलफुलहरू प्रशस्त मात्रामा कुहिएर गइरहेको छ, हामीले युज गरेको छैन, त्यसलाई पनि हामीले टुङ्गोमा पुर्याउने एउटा बन्दोबस्त गर्दै लानेछौँ समयमा। भनेदेखि हाम्रो चाहिँ यो खालको प्रोग्राम हो साथी भनेर भन्दा त एकदमै राम्रो लाग्यो। म त यादै भएन, काट्दै हेरेँ भिडियो पनि भने। अनि तपाईँहरूले युट्युबबाट तपाईँलाई जुन चाहिँ च्यानलबाट भाइले भनिरहेछ अघि, च्यानल चाहिँ तपाईँले युट्युबबाट हेर्नुहुन्छ भने चाहिँ नकाटी टोटलमा हेऱ्यो भने चाहिँ ज्ञान पुरा हुन्छ भनेर पनि दिइरहेछ नि। हामी पनि त्यही भन्छौँ, तपाईँले भिडियोमा कम्ती हेर्ने होइन हाम्रो भिडियो, यो त छोटो छोटो भइरहेछ, भविष्यको दिनहरूमा यो भिडियो अझै बढेर पनि जानु सक्छ, जानु सक्छ होइन। तर यसमा हाम्रो यो राशि चाहिँ हामीले कमाएको राशि तपाईँहरूले गलत नसम्झिनुहोस्, गलत सोच्यो भने गलत नै हुन्छ भनिन्छ नि, नेगेटिभ सोच्नेलाई नेगेटिभले नै छोइरहन्छ, जहिले त्यसले आदतै बसेको हुन्छ। त्यस्तोपट्टि नगरेर चाहिँ हामीले यहाँबाट चाहिँ कस्तो खालको प्रोग्राम गर्छौँ त आएको रकम पैसाले भन्दाखेरि तपाईँहरूलाई सेवापट्टि हामी हाल्छौँ, तपाईँको पनि नाम रहेको हुन्छ। किनभने सोसल वर्क भनेको चाहिँ एउटा जस्तै बाटो बनाउनु जानु मात्र होइन, एउटा जसमा कि कसैको घरमा एक दिन सेवा गर्नुमा मात्रै सोसल वर्क हुँदैन। सोसल वर्क भन्ने चाहिँ हर कुरो हुन्छ। जस्तै यहाँ अहिले मैले खानाको जुन चाहिँ अब ड्राई फ्रुटहरूको विषय भनौँ, एउटा यो अब ड्राई राइस नै भनौँ, एउटा बनाएको यस्तो 3 महिनासम्म सेट भएर बस्ने चिजलाई हामीले बनाउनु, यसमा पनि मैले हाम्रो यो परिवारबाट चाहिँ सोसल वर्क हो। चुला चौका अर्काको बल छ, यो बिजनेस भयो भने आफ्नो गाउँमा भनौँ बिजी पनि रहन्छ, नराम्रो कुराहरू हामीले सिक्नु पनि सक्दैन। अनि त्यसले गर्दा चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो त आजको भिडियो, कमेन्ट गर्ने है, सेयर गर्ने, राम्रो सोच विचार गर्ने र तपाईँहरूको गाउँको चेलीबेटी पनि हाम्रै चेलीबेटी हो र यस्तो नराम्रो कमेन्टहरू नलेख्ने हो कि। अन्त त्यसले गर्दाखेरि चाहिँ हाम्रो विशेष गरी त्यहाँदेखि विशेष गरी चाहिँ हाम्रो प्रोग्राममा चाहिँ रहेको प्रोग्रामहरूमा तपाईँले राम्रो राम्रो लेख्ने है कि। अझै तपाईँहरूलाई एउटा रिक्वेस्ट पनि छ, तपाईँले जस्तै मेरो मेसेन्जरमा, हाम्रो परिवारको मेसेन्जर, सरी मेरो भनिहालेछु, गलत नसम्झिनु, सरी, हाम्रो जीवनशैली परिवारको जुन युट्युब माध्यमको जुन च्यानलमा तपाईँहरूले आफ्नो प्रस्तावहरू पनि राख्नु सक्नुहुन्छ। जस्तै प्रस्ताव भन्दा चाहिँ अहिले हामीले हालैमा चाहिँ के राखेको छ भने मिठो बोल्ने 4 पेजको तपाईँले जस्तै भनौँ एउटा अघि सबैलाई समेटेको गाउँ समाज र तपाईँहरूको समस्याहरूलाई पनि समेटेको हामीले बोकिरहेको दुःख सुख र सङ्घर्ष गरिरहेको विषयमा तपाईँहरूले कविताहरू लेखेर पठायो भने तपाईँले एड्रेस अनि तपाईँको नामसहित तपाईँले यसरी वाट्सएपमा छोड्नु भएको छ नि, त्यो पनि प्रचार प्रसारणमा हामी राख्नेछौँ, तपाईँहरूलाई पनि स्वागत दिनेछौँ। तपाईँले पनि यसमा कोसिस गरेर लेख्नुहोला। एकदम राम्रो पेज, तर चाँडै लैनुहोस् या त्यो लामो चाहिँ नहोस् हगि, ताकि आउँदो दिनहरूमा त्यो हामी चेक गर्दै गइरहेछौँ। हामी एनी टाइम नै चेकमा बसेको हुन्छौँ, एमएलआइडीदेखि लिएर सबैमा।
त्यसले गर्दाखेरि तपाईँको पनि एउटा जुन भावनाहरू यो युट्युब च्यानल जीवनशैली परिवारले संसार माध्यममा फ्याँक्नेछौँ। र तपाईँहरूलाई कस्तो लाग्यो त आजको जुन चाहिँ हाम्रो सोसाइटीको प्रोग्रामहरू, यसमा धेरै लाइक गर्ने, सेयर गर्ने र आउँदो फेरि समयको लागि हामी नयाँ कोसेली सानो पछ्यौरीमा पोको पारेर ती सबै समेटेर लिएर फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि धन्यवाद।